मन्त्रीदेखी सरकारी हाकीमसम्म पुग्दै घुसकाण्ड, अर्का मन्त्रीको राजिनामा माग। 78 लाख घुस डिलमा तानिएपछि संघीय मामिला मन्त्रीबाट राजीनामा दिएका राजकुमार गुप्ताले बिचौलियासँगको अडियोमा भनेका थिए, बलरामले पैसा खाइसक्यो, उसले काम गर्दैन। गुप्ताले यसरी अचानक बलराम अधिकारीको नाम पोलेपछि धेरैले उनको आलोचना गरे। अधिकारीले पनि त्यसबारे टिप्पणी गर्दै भने, जुन औँलामा बिख हुन्छ त्यही औँला झर्छ नभन्दै गुप्ताले मन्त्री पदबाट राजीनामा दिए। गुप्ताले राजीनामा दिएको भोलिपल्टै भूमि व्यवस्था मन्त्री अधिकारीले पनि 32 लाख घुस लिएको अडियो सार्वजनिक भएको छ। अडियो अनुसार उनले पोखरा लिचीघारीको 135 रोपनी विवादित जग्गा स्वार्थ समूहको नाममा दर्ता गरिदिने भन्दै घुस लिएका हुन्। यही जग्गा काण्डमा 53 लाख रुपैयाँ घुस खाएको आरोप लागेपछि गुप्ताले मंगलबार नै पदबाट राजीनामा दिइसकेका छन्। उनले जिल्ला भूमि आयोगको अध्यक्ष नियुक्त गरिदिन भन्दै 25 लाख घुस डिल गरिरहेको अडियो सार्वजनिक भएको थियो। पछिल्लो सार्वजनिक अडियोमा मन्त्री अधिकारीले 32 लाख लिएको दावी बिचौलियाले गरेका छन्। अडियोमा मन्त्री अधिकारीले 32 र भूमि सचिव तत्कालीन सचिव अर्जुन पोखरेलले 5 लाख रुपैयाँ बुझेको दावी गरिएको छ। यताउता गरेर 1.5 करोड जति गइसकेको दावी अडियो संवादमा गरिएको छ। सचिव पोखरेलले नयाँ पुल नजिकै रहेको होटेलबाट दुईटा वनकुखुरा, 10,000का विभिन्न सामान, भेरिपी रक्सी र लगभग 5 लाख रुपैयाँ लगेको अडियोमा भनिएको छ। आफू मन्त्री भएपछि अधिकारीले न्युजिल्यान्डमा बस्ने छोरा मनोजलाई पैसा उठाउन नेपाल बोलाएको दावी पनि अडियोमा गरिएको छ। बुवा मन्त्री भएपछि नेपाल बस्न थाल्यो, यसै यसै पैसा उठाउन लाग्यो, मनोजबारे अडियोमा भनिएको छ। छोरा मनोजले पैसा उठाउने गरेको अडियोमा सुनिन्छ। मन्त्री अधिकारीबाट पटक पटक पैसाको माग हुने गरेको दावी पनि अडियोमा गरिएको छ। मन्त्रीका निजी सचिव अनिल मरासिनी पनि तानिएका छन्। मंगलबार 24.5 लाख घुस लिँदै गर्दा पक्राउ परेका भक्तपुर मालपोत कार्यालयका प्रमुख कुमार आचार्यलाई पनि मन्त्री अधिकारीले नै रोजेर पठाएका थिए। चाङ्गुनारायण नगरपालिकामा रहेको 14 रोपनी 4 आना जग्गा मोही र तलसिङको लगत कट्टा गरी जग्गा मोहीका नाममा धनी पूर्जा बनाउने प्रयोजनका लागि घुस लिइसकेको अवस्थामा अख्तियारले प्रमुख आचार्य र कार्यालय सहयोगी टीकाराम राउतलाई नियन्त्रणमा लिएको हो। आचार्यलाई गत वर्ष मन्त्री अधिकारीले नै मालपोत प्रमुख बनाएर भक्तपुर सरुवा गरेका थिए। त्यति मात्र होइन, मन्त्री अधिकारीले 77 जिल्लाकै भूमि आयोगको अध्यक्ष बन्दा करोडौं असुल गरेको एमालेकै नेता कार्यकर्ताको आरोप छ। अधिकारी प्रधानमन्त्री केपी ओलीका विश्वासपात्र मानिन्छन्। उनलाई राजीनामा दिन एमाले, कंग्रेस, माओवादी, रासपा, राप्रपा लगायत सबैले दबाब दिइरहेका छन्।
नीति 365, निरन्तर तपाईसँगै।